सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ आजको दशैं सम्बन्धी प्रसङ्गबाट। आश्विन शुक्ल अष्टमीका दिन मनाइने महाअष्टमी पर्व बुधबार महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा अर्जा गरी मनाइएको छ। महाअष्टमीका दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकोले यसको विशेष महत्त्व रहेको छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैं घर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गाको विशेष पूजा अर्जा गरी साथै दुर्गा सप्तमी, सप्तशी, श्रीमद् देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञ आदिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने शास्त्रमा वर्णन गरिएको छ। सात्विक, राजस र तामस तीन किसिमका पूजाको वर्णन शास्त्रमा गरिएको छ। सात्विक जल, चन्दन, अक्षता लगायतका षोडश उपचारले गरिने पूजा हो। सात्विक र पशु बलिसहितको पूजालाई राजस पूजा भनिन्छ। राजसका साथै मदिरा पनि चढाएर गरिने पूजालाई तामस पूजा भनी शास्त्रमा परिभाषित गरिएकोले पशु बलि पनि शास्त्रीय कथन रहेको छ। आजैका दिन राति पशु बलिको विधि र पूजा आर्जा सहित कालरात्रि मनाउने गरिन्छ। कालरात्रिको पूजा विधि र सङ्कल्प सहित छुट्टै भएकोले यसको विशेष महत्त्व छ। ब्राह्मणले भने कालरात्रि पूजा पनि गर्न नपर्ने विधान छ। आजको दिन काठमाडौँ उपत्यका भित्रका शक्तिपीठ गुहेश्वरी, मैती देवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, ब्रिजेश्वरी, इन्द्रायणी, रक्तकाली, ब्रजयोगिनी, सङ्कटा, ब्रजबराही, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई लगायतका मन्दिरमा पनि बलिसहित पूजा अर्जा गर्ने बिहानैदेखि भिड लागेको थियो। यसैगरी उपत्यका बाहिर नुवाकोटका देवीघाट र भैरवी, गोर्खाको मनकामना, पर्साको गर्वामाई, सप्तरीको छिन्मस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रे पलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पलाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठमा पनि बलिसहित पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। आजको दिन कलपूजा, हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजा अर्जा गरिन्छन्। यी साधनलाई देवीको शास्त्रका रूपमा ती साधनलाई देवीको शस्त्रको रूपमा मानी पूजा गरिन्छ। देवी शास्त्र सहित चतुरङ्गिनी सेनाको पनि आवाहन गरी पूजा गरिन्छ। पशु बलि नचढाउनेले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुभुन्डो, मुला, नारियल आदि बलि चढाई पूजा अर्चना गर्छन्। जनकपुरको राजदेवी मन्दिरमा पनि अहिले बलि प्रदान गर्ने कार्यक्रम सुरु भएको त्यहाँबाट हाम्रा सहकर्मी दीपक कर्णले जानकारी दिनुभएको छ। त्यसलाई व्यवस्थित रूपमा बोका बलि प्रदानको कार्यक्रम सुरु भइसकेको हामीलाई त्यहाँबाट जानकारी प्राप्त भइरहेको छ। त्यहाँ विभिन्न किसिमको व्यवस्था गरिएको छ। राजदेवी मन्दिरमा बोका लिएर बाहिर बाहिरबाट आएका श्रद्धालुहरूलाई प्रवेश गर्ने वातावरण बनाइएको छ। विभिन्न किसिमले स्वयंसेवकहरू परिचालन गरिएको छ। त्यहाँ प्रहरीहरूको पनि बाक्लो उपस्थिति छ र राजदेवी मन्दिरमा अहिले सवारी साधनहरूलाई आवत जावत गर्नमा समेत रोक लगाइएको छ। बडा दशैंको अष्टमी दिन बुधबार मिथिलाका नारीहरूले सौभाग्यवती एवं सन्तान कामना गर्दै देवी दुर्गा भवानीको खोइच पोल्टा भर्ने विधि सम्पन्न गरेका छन्। नवरात्रा सुरु भएदेखि नै देवी दुर्गाको उपासना गर्दै आएका विवाहित मैथिल महिलाले शक्तिपीठमा दुबो, धान, बेसारको गिड, सिन्दुर, सुपारी, पान र भेटी सहितको पोका देवी दुर्गाको पोल्टामा चढाउँदै परम्परागत खोइच भर्ने विधि सम्पन्न गरेका छन्। त्यस्तै सो विधिका सन्दर्भमा भगवती दुर्गा असोज शुक्ल प्रतिपदाका दिन माइतमा आउने र 9 दिनसम्म माइतमै बस्ने र दशमीका दिन ससुराली जाने गर्छिन् भने खोइच भर्ने मान्यता पनि रहेको पाइन्छ। मिथिलाञ्चलको पुरानो परम्परा रहेको यो विधि पूरा गर्न रातिदेखि नै शक्तिपीठ, देवी मन्दिर र देवीको प्रतिमा स्थलमा विवाहित मैथिल महिलाको घुइँचो थियो।
खोइछलाई जनभाषामा खोइछा पनि भनिन्छ। खोइछा दिनुलाई समृद्धि, परिपूर्णता र भावनात्मक शुभाशिषको प्रतीक मानिन्छ। यसको सम्बन्ध आँचलसँग हुन्छ। आँचल महिलाका लागि सबैभन्दा ठूलो निधि हो। आँचल जस्तो अमूल्य हो जसलाई बाँधिएमा खोइछ र खोलेमा आँचल हुन्छ। खोइछामा प्रमुख रूपले प्रदान गरिने धानलाई अन्नपूर्णा देवीको प्रतीक मानिन्छ, जसको अभिप्राय अन्नको अभाव कहिल्यै नहुने। दुबोलाई भगवान शिव र विष्णुको प्रतीक मानिन्छ, जसको अर्थ ईश्वरको अनुकम्पा सधैँ रहिरहने र बेसारलाई विष्णुको र सिन्दुरलाई सौभाग्यको प्रतीक मानिएको छ। त्यस्तो त मिथिलाञ्चलमा महिलाले माइतबाट ससुराली, ससुरालीबाट माइत, एक स्थानबाट अर्को स्थानमा जाने बेलामा पनि खोइछ भर्ने प्रचलन रहेको पाइन्छ। यो विधि कुलदेवता र देवीको मन्दिरमा गरिन्छ। कुलदेवता र देवीको मन्दिरमा खोइछ भर्नुको अर्थ कुलदेवता र देवीलाई साक्षी राखी सौभाग्यको आराधना र सङ्कल्प गर्नु हो। खोइछ भर्ने प्रचलन अनादिकालदेखि आइरहेको मानिन्छ। माता सीता र सावित्रीले पनि खोइछ भर्ने विधि गरेको जनधारणा पाइन्छ। प्राचीन कालमा छोरीलाई घरबाट विदाई गर्ने बेलामा आमाले आँचलभर खोइछ भरी विदा गरेको र छोरी घरमा अन्नपूर्णाको बास होस् भनी कामना गरेको प्रसङ्ग पनि जनमानसमा पाइन्छ। यसैबीच देवी दुर्गाको नवनिर्मित प्रतिमाहरूमा आँखा उघार्ने विधि समेत सम्पन्न भएको छ। मिथिलामा माटोबाट बनाइएको देवी दुर्गाको प्रतिमाको सप्तमीका दिन आँखा उघार्ने विधि बेलको पातले ढाँटबाट छल्ने चलन छ। बडा दशैं अन्तर्गत बुधबार महाअष्टमी अवसरमा प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिरमा प्रसाद चढाउने रातिदेखि नै हजारौं श्रद्धालु लाम लागेका छन्। बिहानदेखि नै श्रद्धालुहरू प्रसादी चढाउनका लागि भिड लागेको थियो। सो मन्दिरमा राति 12 बजेदेखि नै प्रसाद चढाउने क्रम सुरु भएको हो। मङ्गलबार रातिदेखि नै पुरुष र महिला श्रद्धालुहरू लाइनमा बसेर प्रसादी चढाएका थिए। विशेष गरेर देवीलाई अष्टमीको दिनमा दिउँसोसम्म सात्विक रूपमा रहेको लड्डु, नरियल, चुनरी सहितको प्रसाद चढाउने परम्परा रहेको छ। प्रसाद चढाएपछि दिउँसोदेखि बलि प्रदान गर्ने चलन रहेको छ। यसका लागि बिहानैदेखि जनकपुरको राजदेवी मन्दिरदेखि भानुचोकसम्म लाइनबद्ध भएर श्रद्धालुहरू पूजापाठ प्रसादी चढाएका थिए। यस वर्ष 15,000 भन्दा बढी बोका बलि दिने विश्वास राम युवा कमिटीका पूर्व अध्यक्ष प्रमोद चौधरीको छ। श्रद्धालुहरूको लागि जनकपुर उपमहानगरपालिका 2 का वार्ड अध्यक्ष शिवकुमार शाहले निशुल्क भोजनको व्यवस्था गरेको छ। विजयादशमीको अवसरमा जनकपुरमा प्रसाद चढाउनेको भिड बढेपछि कारोबार निकै वृद्धि भएको छ। जनकपुरको राजदेवी मन्दिर सहित विभिन्न शक्तिपीठमा प्रसादको कारोबार बढेको छ। श्रद्धालुहरू मन्दिरमा प्रसाद स्वरूप चुनरी, नरियल लगायतका प्रसाद चढाउने गरिएको कारणले यसको कारोबार बढेको छ। सो क्षेत्रमा सयौंको सङ्ख्यामा पसल थपिएर कारोबार हुने गरिएको छ। कतिपय होटल सञ्चालकले टेन्ट नै निर्माण गरेर पसल सञ्चालन गरेका थिए। राजदेवी मन्दिरमा ग्रामीण भेगबाट समेत लाखौंको सङ्ख्यामा श्रद्धालुहरू आएपछि उनीहरूको कारोबार राम्रै भएको बताइएको छ।